जे एक्सपेक्ट गरेका छौँ त्यो कुरा भइरहेका छैन। त्यसकारण त्यो कसरी गर्ने, कसरी परिवर्तन ल्याउने र परिवर्तन भनेको आफैमा के हो? परिवर्तन त खराबको लागि पनि हुन्छ। हामीले खोजेको परिवर्तन पोजिटिभ, सकारात्मक परिवर्तन हो। हाम्रो जीवन छ, यो जीवन अझ सहज होस्, अझ समृद्ध होस्, अझ ज्यादा खुसहाली होस् र अझ ज्यादा सद्भाव र शान्ति देशमा कायम रहोस् र हामीले गर्वका साथ भन्न सकौँ, we are Nepali, हामी नेपाली हौँ भनेर गर्व गर्न सकौँ।
हार्दिक अनुरोध गर्दछु।
त्यही नै मलाई लाग्दछ हामीले खोजेको चेन्ज, तपाईँहरूले खोजेको चेन्ज त्यही नै होला भन्ने मलाई लागेको छ। त्यसका लागि के के पूर्वाधार चाहिन्छ, के भयो भने यी कुराहरू सम्भव छ, यसका प्रति हामी भोट दिनु जरुरी छ। First and foremost is freedom. जहाँ फ्रिडम हुँदैन त्यहाँ तपाईँहरूको सम्भावना, तपाईँहरूको सृजना, तपाईँहरूको क्षमता, तपाईँहरूको योग्यताको पूर्ण प्रयोग हुन सक्दैन। त्यसकारण पहिलो शर्त हो फ्रिडम, स्वतन्त्रता हामीलाई चाहिन्छ। अब स्वतन्त्रता के हो भन्दा तपाईँहरूको जुन क्षमता छ त्यो क्षमतालाई पूर्ण प्रयोग गर्ने स्वतन्त्रता, वातावरण त्यो भयो भनेदेखि तपाईँ हामीलाई परिवर्तन गर्नबाट कसैले रोक्न सक्दैन। Freedom to think, freedom to do things that you like to do. त्यो स्पेस, त्यो इन्भाइरोमेन्ट हाम्रो देशमा हुनु पर्यो। यदि त्यो फ्रिडम छैन भने हामी, तपाईँ युवाहरू जो खास हुनुहुन्छ, त्यो फ्रिडम सुनिश्चित गर्नको लागि तपाईँहरू तयार हुनु पर्यो। त्यसका लागि तपाईँहरू तयार हुनुहुन्न भने कसैले अधिकार खिच्छ, थिचो मिचो गर्छ, नियन्त्रण र निषेध गर्छ। हामी चुपचाप बसिरहेको छौँ भनेदेखि त्यस बेलामा त्यो फ्रिडम अफ स्पेस हुँदैन। त्यो स्पेस नभएको खण्डमा हामी प्रगति गर्न सक्दैनौँ। त्यस हुनाले हामी कहाँ कहाँ त्यो फ्रिडमलाई सङ्कुचन गर्ने कहाँ कहाँ कुन कुन बिन्दुहरू छन्, के के भइरहेका छन्, त्यसका प्रति हामी पूर्ण अवेर हुनु। र अवेर मात्र होइन, यो खराब भइरहेको छ भनेर सोचिराख्नु मात्र होइन, you should act. हिजो एक जमाना थियो, त्यस बेलामा म पनि विद्यार्थी थिएँ, विद्यार्थीको नेतृत्व पनि गर्थेँ। त्यस बेलामा तपाईँले एक्सप्रेस गर्न समेत पाउनु हुँदैन थियो, अरू क्रिएटिभिटीको युज गर्ने त बेग्लै कुरा। र कस्तो बेला थियो भने विदेश जान समेत तपाईँले पुलिसको स्वीकृत गाउँदेखि नै सिफारिस गरेर आउनुपर्छ। पुलिस चौकीदेखि सिडिओ हुँदै सिफारिस भएपछि मात्रै बल्ल तपाईँले पासपोर्ट लिन पाउनुहुन्छ। म त्यसको उदाहरण हो। 2045 सालमा म फुलब्राइट स्कलरसिपमा सेलेक्ट भएँ, युएसमा पढ्नको लागि प्रतिस्पर्धाबाट। अब जब म पासपोर्ट लिने प्रक्रिया अगाडि बढाउन खोजेँ कि त्यो सुरक्षा निकायको सिफारिस चाहिने, सिडिओले भन्यो, तपाईलाई यो सिफारिस दिन म असमर्थ छु, किनकि तपाईँ यो पञ्चायती व्यवस्थाको विरोध गरिराख्नु भएको छ, त्यस हुनाले तपाईँले पासपोर्ट पाउनु। मैले पासपोर्ट पाइनँ। र fortunately we have changed in 2046, 1990। त्यसमा हामी सबै सहभागी र त्यो परिवर्तन भएको कारणले त्यसपछि मैले त्यो पासपोर्ट पाएँ र मैले त्यो चाहिँ फुलब्राइट स्कलरसिप उपयोग गर्न पाएँ, पढ्नको लागि जान पाएँ, नत्र पाउनेवाला थिएन। अहिले तपाईँले 3 दिनमा पासपोर्ट पाउनुहुन्छ, तपाईँलाई कुनै सुरक्षा निकायको सिफारिस चाहिँदैन। त्यो फ्रिडम अफ स्पेसको लागि जुन कन्ट्रिब्युसन भयो, जुन सङ्घर्ष भयो, त्यसको कारणले कमसेकम यति हामीले चाहिँ उपयोग गर्न पाइरहेका छौँ। तर अहिले एउटा प्रवृत्ति राजनैतिक वृत्तमा फेरि एउटा राजनैतिक प्रवृत्ति जुन सत्तामा छ, उहाँहरूलाई के लागिरहेको छ भने जे हामी भन्दछौँ त्यही नै सबैको लागि राम्रो हो। नागरिकहरूको सोच्ने, बुझ्ने, जान्ने र आफूलाई के भलो हुन्छ हुँदैन भन्ने क्षमता छैन। त्यो कसलाई मात्रै थाहा छ भनेदेखि हामी जो शासकहरू छौँ हामीलाई मात्रै थाहा छ। हामी जे भन्छौँ त्यसले यो देशमा सुख समृद्धि आउँछ। हामी जे बोल्छौँ त्यही नै सत्य हो भन्ने त्यो प्रवृत्तिहरू फेरि विकसित भइरहेको छ। हामी के कुरा विश्वास गर्छौँ भने कसैले पनि सारा नेपालीको आम नागरिकको आवश्यकता को र उनीहरूले गर्न सक्ने क्षमताको अन्डरमाइन कसैले पनि गर्न सक्दैन, न कसै कुनै एउटा व्यक्ति या पार्टीले सबैको कुरा बुझेर मैले जे भन्छु त्यही चाहिँ तिमीहरूको लागि राम्रो हो, तिमीहरू ज्ञानी छैनौ, अज्ञानी छौ, बुझ्दैनौ, जान्दैनौ, मैले जे गर्दैछु त्यही ठिक हो भन्ने जुन प्रवृत्ति हो, फेरि भयानक खतरनाक प्रवृत्ति हो। त्यसले हामीलाई एउटा पोजिटिभ चेन्जको बाटोमा हिँड्नबाट रोक्छ। यो महत्त्वपूर्ण कन्क्लेभ जसमा युवाहरूको उपस्थिति छ, विद्यार्थीहरूको उपस्थिति छ र यो अवसरमा मलाई केही कुरा राख्ने जुन अवसर यहाँहरूले दिनुभयो, म आयोजक साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो छलफलको कन्क्लेभको उद्देश्य नै चेन्जिङ नेपाल,